आज लेखा समितिको बैठकले पाँचवटा उपसमितिहरू गठन गरेको छ। संयोजक सहित सम्पूर्ण सदस्यहरूको व्यवस्थापन गरेको छ। यसलाई मैले महत्त्वपूर्ण कार्यको रूपमा लिएको छु। किन भन्दा सबैभन्दा ठुलो कुरा बेरुजु फर्स्यौटको समस्या छ। करिब करिब 755 अरब बेरुजु छ। अब यो बेरुजुलाई कसरी न्यूनीकरण गर्ने, प्रक्रियागत रूपमा नियमसङ्गत तरिकाले बेरुजु न्यूनीकरण गर्ने ठुलो चुनौती छ। कतिपय बेरुजुहरू क्रोनिक पनि छ। अब यो क्रोनिक भएको बेरुजुलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि केही विचार विमर्श सम्बन्ध पक्षसँग भइराखेको छ। र आज यो गठनपछि अब लेखा समितिले गति लिन सक्छ, गति दिने काम हुन्छ र केही दिनभित्र हामीले यो उपसंयोजक, यो उपसमितिहरूलाई टिओआरहरू तयार गरेर र त्यो उपसमितिसँग सम्बन्ध पक्षहरूलाई राखेर यसलाई हामी अगाडि बढाउँदैछ सचिवालयले। र मलाई आशा छ र अब लेखा समितिले एउटा गति लिनेछ। र यो उपसमिति गठन गर्ने सन्दर्भमा सबै मान्यज्यूहरूले जुन सदाशयताका साथ एउटा आम सहमतिमा सबैले यसलाई व्यवस्थापन गरेकोमा म सबै मान्यज्यूहरूलाई हार्दिक पनि धन्यवाद दिन चाहन्छु।